दर्शकवृन्द नमस्कार, फेरि अर्को भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 अन्तर्गत पिपल बोटदेखि रानी जरुवा जोड्ने कच्ची बाटो विगत 3 वर्षदेखि अल्पत्र अवस्थामा छोडिएको छ। जुन बाटो पक्की हुनुपर्छ भनेर स्थानीयवासीहरूले आज 1 घन्टाको चक्काजाम कार्यक्रम घोषणा गरेर सो कार्यक्रमको आयोजना हुँदैछ। अहिले चाहिँ 10 मिनटको आँखामा पट्टी बाँधेर विरोध स्वरूप त्यो कार्यक्रमलाई सम्बोधन गर्नको लागि, नेताहरूलाई झकझक्याउनको लागि स्थानीयवासीहरू आँखामा पट्टी बाँधेर लागिरहनु भएको छ। आजको 1 घन्टे चक्काजाम कार्यक्रमले
सबैजनाले ताली बजाइदिनु होला। यो हाम्रो आन्दोलन ढुङ्गा मुढा गरेर मात्र हुँदैन भनेर यो सन्देश पनि बाहिर जान जरुरी छ।
नेताजी हाम्रो बाटो खोइ।
र यो विषयमा आफ्नो दुई चारवटा भनाइ राखिदिनु हुने यस प्रगतिशील टोलका अध्यक्ष मोतीराम विष्टज्यूलाई आफ्नो दुई चारवटा भनाइ राखिदिनु हुने हार्दिक अनुरोध गर्न चाहन्छु।
पिपलबुटाको पञ्चमुखी चोकमा हामी सम्पूर्ण बगरवासीहरू लगायत हाम्रा शुभचिन्तक छिमेकी भूभागबाट पनि हाम्रो आन्दोलनलाई अथवा हाम्रो साङ्केतिक एउटा दबावपूर्ण कार्यक्रमलाई सहयोग र समर्थन गर्न उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी, उद्योग व्यापारी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्णमा हामी आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो यो जुन शान्तिपूर्ण आन्दोलन छ, जुन शान्तिपूर्ण तरिकाले हामीले गर्न खोजेको जुन एउटा ध्यानाकर्षणको विधि छ, यसलाई सम्पूर्ण क्षेत्रबाट सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण क्षेत्रबाट, राजनीतिक दल सम्पूर्ण क्षेत्रबाट यसलाई सहयोग र समर्थन गरेर हाम्रो जुन एउटा उद्देश्य छ त्यो उद्देश्यको प्रतिफलमा पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। हामीलाई यो बाध्यात्मक स्थिति आइपरेको हुनाले हामी आज यो पिपल बोर्डको चोकमा जम्मा हुन बाध्य भएका छौँ। यो पिपल बोर्डदेखि गोठी खोला जोड्ने जुन सडक छ, यो सडक 2079 साउन 25 गतेबाट सुरु भएको हो, ताकि अहिले 2082 रनिङमा आइसक्यो। त्यसकारण हामीले बाध्य भएर हाम्रो बाटो बन्न पर्छ मात्रै हाम्रो माग हो। हामीलाई ताकि कुनै नेता बन्न, कुनै व्यक्तिगत स्वार्थ लिन यो हामी जमघट भएका छैनौँ। हाम्रो एउटा मात्रै संयुक्त स्वार्थ छ, यो बाटो चाहिँ पिच हुनपर्छ। यो बाटोका बस्तीमा बस्ने बासिन्दाहरू, उद्योग व्यापारी साथीहरूले जुन स्वास्थ्यमा एउटा बाध्यात्मक रूपले खेलवाड खेपिरहेका छौँ, स्वास्थ्यको जुन एउटा समस्या भोगिरहेका छौँ, यो समस्या समाधान हुनुपर्छ र हामी स्वस्थ नागरिक तुलसीपुरवासी भएर बाँच्न पाउनुपर्छ भन्ने कुरा मैले यहाँहरूसँग जगजाहेर गर्दै यो एक घन्टे चक्काजाममा उपस्थित भएको मासका मागलाई सही ढङ्गले सही मार्गमा पुग्न दिनलाई हाम्रो तैनात सुरक्षाकर्मी मित्रहरूले निश्चय पनि हामीलाई सहजता दिलाउनुहुनेछ भन्ने पनि मैले आशा राख्दछु। धन्यवाद। हवस् त, नमस्कार।
धन्यवाद अतिराम विष्टज्यू, आफ्नो राम्रो भनाइ राखेर गइसक्नु भएको छ। र अब हाम्रो चाहिँ कार्यक्रमको सेड्युल के छ भने केरा रोप्ने, केराको बोट, किनभने हरेक केरा दुईजनाले समाउनु होला। र यो केरा रोप्नुको कारण चाहिँ के भने यो बाटो बाटो जस्तो रहेन। कृषि प्रधान देशमा कृषि, अब हामी कृषि गर्छौँ, यो बाटो नै कृषि गर्ने जस्तै भएको छ, धुलाम्य छ, हिलाम्य छ। त्यसकारण अब चाहिँ हामी केरा रोप्ने कार्यक्रमलाई अगाडि बढाउँछौँ। अलिकति लामो होला, एकै ठाउँमा यसरी रोप्यौँ भने धेरै फल फल्ला। केरा फलाएर अब नेपाललाई खुवाउनु पर्छ। राजा उहाँ बिचमा रोप्छन् र केरा यार,
बिचमा नै यो कच्ची बाटोमा रोप्ने होला त के?
कच्ची बाटोमा रोपिदिनु होला, पिच बाटोमा कात्ती हुन्न। खाल्डो खन्नु पऱ्यो अलिअलि, खन्न मिल्दैन नि त, क्या हुन्छ। हजुर त्यस्तो गराएनौँ अहिले छ त टाइम अझै बाबु।
केरा यता राखौँ, केरा अब यो चाहिँ भिड गरायो नि त्यो बाटो, अनि हो यसरी जोडिदिउँ न त। ल ल केरा
ल केराहरू बाटोमा जोडिदिन हुन हार्दिक अनुरोध गर्दछु।
छोडिदिनु होला।
ल केरा बाटोमा जोडिदिनु होला।
ल हल्का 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 भिडियो खै उहाँले चाहिँ यसलाई पनि समाधान गर्नु पर्यो।
अब वीरेन्द्र दाइ आउनुभयो, अब अगाडि आउनुहोस् न।
यहाँ आएर
यस 5 नम्बरका वडा अध्यक्ष दाई वीरेन्द्र दाई आइसक्नु भएको छ। अगाडि आएर युवाहरूलाई गरिदिन हुन हार्दिक गर्न चाहन्छु। शाहज्यू 5 नम्बर वडाका वडा अध्यक्ष दाई वीरेन्द्र शाहज्यूलाई अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। दाई एकछिन अब के गर्छौँ दाई?
वीरेन्द्र उहाँले यो मासलाई हामीले चाहिँ यो हजुरले कोसिस गर्दा पनि भइरहेन नि त त्यो कुरा।
यता
अनि हाम्रो अभियानलाई चाहिँ हजुरले चाहिँ
यो हाम्रो विरोध कार्यक्रम र यो हाम्रो यस मासलाई वडा अध्यक्ष 5 नम्बरका वडा अध्यक्ष दाई वीरेन्द्र शाहज्यूबाट यो कुरालाई सम्बोधन गरिदिनु हुन र के कारणले यो बाटो भएन, तपाईँले पहल गर्नुभयो कि गर्नु भएन, तपाईँले गर्दा गर्दै भएन कि, अब कतिपय कुराले यो बाटो रोकिएको हो, यसको विषयमा कृपया शान्तिपूर्ण तरिकाले यो आन्दोलनलाई लिइदिनु होला। र यो के कारणले के गर्दा गर्दै भएन, बाटो किन भएन, त्यस विषयमा प्रश्न पारिदिन हुनलाई यस 5 नम्बरका जनतालाई प्रश्न पारिदिन हुन दाई वीरेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यो बाटो जुन नबनेर जो शास्ति भोगिरहेको अवस्थाले गर्दाखेरि आज यो शान्तिपूर्ण साङ्केतिक जो विरोध प्रदर्शन भइरहेको छ, यसमा पूर्ण रूपमा यहाँले मलाई यसरी गर्दैछु जानकारी गराउँदा के अरे गराउनु भएको र यसमा हाम्रो वडाको पनि लगायत मेरो व्यक्तिगत तर्फबाट या वडा तर्फबाट पूर्ण समर्थन छ भन्दै म आज यस कार्यक्रममा म समावेश हुन आएको पनि छु। मैले यो विरोध उसमा चाहिँ मेरो पनि समर्थन छ भन्ने कुरा यहाँहरू सबैमा जानकारी पनि गराउन चाहन्छु। र यो कुरा बाटोको कुरा हो, विकासको पूर्वाधारको कुरा हो। केही समय, केही समस्या, केही टाइम होला, त्यो एउटा पाटो हो। र हामीले नै वडाले नै पहल गरेर टोलवासीको जुन माग थियो त्यसलाई चाहिँ हामीले नै पहल गरेर प्रदेशबाट हामी बजेट चाहिँ लियौँ। बजेट लिँदै गर्दाखेरि के अरे बजेट माग्दै गर्दाखेरि के भयो भनेपछि बजेट पनि आयो, बहुवर्षीय भनेर आयो। यो बहुवर्षीय भन्नाले त मैले त बुझेँ, पञ्चवर्षीय भन्ने त मैले सुनेको थिएँ। बहुवर्षीय भने यो 100 वर्ष हो कि 200 वर्षपछि बन्ने हो कि होइन, पञ्चवर्षीय त लाग्न लागिगयो। एउटा सानो बाटो यो 200-300 मिटरको बाटो बनाउनलाई आज 5-6 वर्ष लाग्छ भनेपछि अब यो देश कसरी परिवर्तन हुन्छ? अब यो परिवर्तन गर्नलाई जुन युवा साथीहरू जुन जागरुक हुनुभएको छ, यसमा हामी पनि साथ दिनुपर्छ। यही हामी त भन्छ नि के अरे वडा अध्यक्ष के छोटे राजा के भन्छ, हामी राजा होइन, हामी चाहिँ वडा अध्यक्ष हो र यहाँहरूको जनप्रतिनिधि। त्यो कारणले गर्दाखेरि यो ठाउँ के अरे यो आन्दोलनमा एकता हामीले जनाउनुपर्छ, किनभने यही जनताले हामीलाई त्यहाँ पठाएको हो भनेपछि यो जनताको लागि हामी जतिखेर पनि छाती थाप्न तयार छौँ र यो बाटो तुरुन्तभन्दा तुरुन्त बन्नुपर्छ। हामी पटक पटक प्रदेश गएका छौँ, घोराई सहरी विकासमा गएका छौँ, पटक पटक आउँछु भन्नुभएको छ, आउँछु आउँछु भन्दा पनि सायद उहाँ सरुवा भएर गइसक्नुभयो, कहिले आउनु हो, फेरि अर्को नयाँ आउनु भएको छ, उहाँ पनि आउँछु आउँछु भन्दै जानुहुन्छ होला। र सोद्धाखेरि के भन्नुहुन्छ भनेपछि पैसा जति पनि छ, ठेकदार कता छ भेट्न खोजिरहेछौँ, हामीले पत्र काट्ने कोसिस गर्दैछौँ भन्छ। पत्र काट्ने कोसिस पनि 2 वर्ष भइसक्यो। अनि ठेकदारसँग बुझ्दै गर्दाखेरि भुक्तानी दिएको छैन, राज्यले भुक्तानी दिएको छैन, मैले काम कसरी गर्ने, कहाँबाट ल्याउने मैले पैसा भन्छ ठेकदारले भन्छ। यो दोहोरी जो राज्य र ठेकदारको बिचमा जो दोहोरी चलिरहेको छ, यो बिचमा हामीले बुझ्न सकेका छैनौँ। केही दिन अगाडि पनि हामीले फोन गरेका हौँ, आउँछु भन्नुभयो, आउँछु भन्नुभयो, पर्ख्यौँ, आउनु भएन। यसो हेर्दाखेरि त गलत चाहिँ राज्यकै जस्तो देखिन्छ। त्यहाँ पुगेका जो प्रतिनिधिहरू छन्, मन्त्री हुन्, मुख्यमन्त्री हुन्, चाहे त्यसपछिका कर्मचारी वर्गहरू हुन्, उहाँहरूबाट नै केही न केही गलत भएकै छ जस्तो हामीले महसुस गरेका छौँ। अनि मैले हिजो पनि भनेको थिएँ, केही साथीहरू भेट्न आउनु भएको थियो, कति दुःखको कुरा छ कि भन्दाखेरि पनि लाज लाग्छ आफूलाई पनि। वडा अध्यक्ष स्थानीय सरकारको वडा सरकार प्रमुखले वर्षौँसम्म पहल गर्दाखेरि सुन्दैनन् भने यहाँभन्दा वडा अध्यक्षभन्दा मुनिका जनताहरूले जसले वडासँग आश गरेको हुन्छ, उहाँ जनताहरूको आवाज कहाँ र कहिले सुनिने हो, यो राज्यले कहिले सुन्ने हो? त्यस कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो यो आज 1 घन्टा चक्काजाम छ, यसलाई चाहिँ सामान्य नलिएर यो बाटो बनाउने चाँडोभन्दा चाँडो पहल गरोस्, यो राज्यले पहल गरोस् र तुरुन्त 24 घन्टा भित्र भनौँ आजदेखि लिएर भोलि यो समयसम्म आएर जिम्मेवार व्यक्तिहरूले यो बाटो निरीक्षण गरेर यसलाई अगाडि बढाउने हुनेछ भन्ने हामीले आशा लिएका छौँ। होइन भने यो क्रम बढ्दै जान्छ, चरणबद्ध रूपमा समय पनि बढ्दै जान्छ। भोलि यसबाट हुने परिणाम सम्पूर्ण जिम्मेवारी यो प्रदेश सरकार लगायत घोराई डिभिजनका सहकारी के अरे सहरी विकास डिभिजन कार्यालयले लिनुपर्छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
दाइ आफ्नो भनाइ र यो आन्दोलनलाई कसैले पनि सानो हिसाबले नहेरिदिनु होला, यसले भोलि ठुलो एउटा रूप लिन सक्छ। अहिले चाहिँ हामी चाहिँ एउटा शान्तिपूर्ण हिसाबले आन्दोलन गरे तापनि भोलि यो आन्दोलनले धेरै ठुलो रूप लियो भने धेरैलाई गाह्रो पर्न सक्छ। र सबै हाम्रो फेरि पनि अघिको जस्तै एउटा हातेमालो गरेर चेन गराइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु सबै।
मित्र सन्तोष भण्डारीज्यू, यहाँ उपस्थित सम्पूर्ण युवा साथीहरू, बुवा सम्पूर्ण यस सङ्घर्षमा सहभागी भएर यस सङ्घर्षलाई बुलन्द आवाज दिन सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
सबैलाई एकजुट हुनु यहाँ बोलाउनु।
सबैजना यो मासमा हामी के अडिएको मासमा सबैजना आएर हामीलाई समर्थन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म यस तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 5 निवासी दिपक राजको तर्फबाट यस सङ्घर्ष समितिलाई हरदम आफ्नो तन मन धन सबै कुराहरू लगाएर साथ दिएको छु र तपाईँहरूले पनि दिनुहुन्छ भनेर आशा छ। सबैले यतातिर आएर हामीलाई साथ दिनुहोला। हेलो, विगत लामो समयदेखि 2074 सालदेखि आजसम्म यो बाटो आजको मितिसम्म जस्ताको त्यस्तै जनतालाई मारिरहनु, जनतालाई दुःख दिइरहनु, यो कहाँको यो शासन हो, के को शासन हो यो? जनता मालिक हुने ठाउँमा जनता मारा भइरहेछ यो शासन। आजका मितिमा यो बाटो जस्ताको त्यस्तै आजका दिनदेखि यसलाई सुनवाई गरिएन, कारवाही गरिएन भनेपछि हामी एक युवा यस उपमहानगरपालिका सम्पूर्ण युवा प्रत्येक नेता यो हामीलाई आश्वासन दिने, युवालाई आश्वासन दिने नेताहरूलाई घर घरमा पुगेर त्यहाँको जुन भाषण थियो, जुन एजेन्डा थियो, त्यसलाई पल्टाइ पल्टाइ कारवाही गर्न सबैले हामीले लाग्नेछौँ। यो कारवाही नहोस्, यसलाई अदालतले नदियोस्। यो यसको ठेक्का लिने मान्छे को? यसले जिम्मेवारी लिने कि नलिने? स्थानीय सरकारले लिने कि प्रदेश सरकारले लिने कि केन्द्र सरकारले लिने? यो जिम्मा कसको? यो कसको बाको टेका परे आयो यो? यदि स्थानीय सरकारले मतलब दिँदैन, केन्द्र सरकारले मतलब दिँदैन भनेपछि हामी युवाले यो बाटो बनाउनेछौँ। हामीलाई जिम्मेवारी दियोस्, यो बाटो कस्तो हुनुपर्छ, यो नाला कस्तो हुनुपर्छ, यो देश कस्तो हुनुपर्छ, समाज कस्तो हुनुपर्छ, युवा कस्तो हुन्छ भने हामी देखाउनेछौँ। यो देशमा युवालाई मार्ने, आश्वासनको एउटा खेती बनाउने, युवालाई युज गर्ने यो खालको प्रवृत्ति अझै पनि रह्यो भने चाहिँ यहाँका नेतालाई नाङ्गो झार पारेर निकाल्ने अनुरोध गर्दछौँ। यो आवाजलाई यत्तिकै कमजोर नठानियोस्, यो आवाजलाई यत्तिकै कमजोर नठानियोस्। यदि ठानियो भनेपछि हामी जुनसुकै अवस्थामा पनि गिर्न तयार छौँ, चाहे त्यो साम दाम दण्ड भेद होस्, जुनै कुरामा पनि झुक्न तयार छौँ। यो बाटो, यो अनि यो रानीजोर पिपलबोटदेखि रानीजोर जोड्ने यो बाटो अल्पत्र परेको छ। यो बाटो एनी how यो बाटो बन्न एकदम जरुरी छ। यदि यो भएन भनेपछि यहाँ जे पनि हुन सक्छ, युवाले जे पनि गर्न सक्छ। हस् त, धन्यवाद।
धन्यवाद। एकदमै युवामा हुनुपर्ने जोस जाँगर देखाएर गइसक्नु भएको छ र त्यो दिपकजीले बोलेको कुरा मात्र होइन, भोलि गर्नु पर्यो भने हामी जे सुकै पनि गर्न तयार छौँ। यो चाहिँ आजको लागि चाहिँ एकदमै शान्तिपूर्ण ढङ्गले हामी प्रस्तुत भएका छौँ र यो शान्तिपूर्ण हिसाबले कार्यक्रम भयो भन्दैमा यो बाटो बनाउने कसले हो, कसको जिम्मेवारी हो, उहाँहरूले चाहिँ सामान्य हिसाबले नहेरिदिनु उहाँहरूलाई पनि एउटा अनुरोध गर्न चाहन्छौँ। र अब यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन हाम्रो यस सङ्घर्ष समितिका सदस्य आकाश भण्डारीज्यूलाई यहाँ आइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। श्री 5 भण्डारी, आकाश भण्डारी।
धेरै लामो एउटा प्रयत्न र हामी धेरै दिनको छलफलपछि आज हामी यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी धेरै लामो विगत 3-4 वर्षदेखि यो बाटो नबनेको कारणले गर्दा हामी चाहिँ बाध्य भएर आज नीतिगत रूपमा पनि गयौँ, हामीले इथिकल्ली रूपमा पनि गयौँ, हामी हरेक ठाउँमा गयौँ, भन्न हरेक क्षेत्रमा भन्न गयौँ, हामीले नेताहरूलाई सुनायौँ यो बाटो कहिले बन्ने कहिले बन्ने भनेर हामीले हरेक टोलीमा हरेक दिनमा हामी हरेक समयमा डेलिगेसन जाँदै गर्दा पनि यो बाटोलाई धेरै मान्छेहरूको यो एउटा तुलसीपुर बजारको प्रवेशद्वार पनि भनेर पनि यो बाटोलाई चिनिन्छ र धेरै 5 नम्बर जनसङ्ख्या र तुलसीपुरको जनसङ्ख्या धेरै भएको ठाउँमा र जनताहरूलाई चाहिँ धेरै साथी हरेक क्षेत्रबाट यो ठाउँमा चाहिँ बसोबास गरेर आउने व्यक्तिहरूको कारणले गर्दा यो बाटो धेरै 3-4 वर्षदेखिको उसमा चाहिँ अन्तरालमा चाहिँ यो बाटो नबनेको कारणले गर्दा चाहिँ हामी बाध्यात्मक तरिकाले चाहिँ यो हामी नेताहरूले कुरा नसुन्नु चाहिँ आज हामी 1 घन्टा 12 बजेदेखि 1 बजेको एउटा चक्काजामको कार्यक्रम लिएर हामी अगाडि बढेका थियौँ र यति मास जम्मा हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब पटक पटक हामीले भन्दाखेरि पनि यो आवाज आज 1 घन्टाको जाम हो, सामान्य 12 बजेदेखि 1 बजीसम्म आज 1 घन्टाको जाम मात्रै गरेर यिनीहरूले के गर्न सक्छन् र के परिवर्तन ल्याउन सक्छन् भनेर यो कुरालाई नजरअन्दाज र यस कुरालाई दुर्सान गर्ने आदरणीय नेताहरू यहाँ जितेका के अरे प्रतिनिधि सभा सदस्य हुन् या यहाँका प्रदेश सांसद हुन्, यहाँका जनप्रतिनिधि हुन्, यो कुरालाई व्यवस्था गरेको खण्डमा आज 12 बजेदेखि 1 घन्टाको चक्काजामलाई यति हतोत्साहित रूपमा हामीलाई लिएको खण्डमा चाहिँ हामी केही दिनमा चाहिँ दाङ जिल्ला बन्दको आह्वान गरेर चाहिँ हामीले चाहिँ यो आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउने चाहिँ यहाँलाई प्रतिबद्धता दिन चाहन्छौँ र हामीले पटक पटक भनिरहेका छौँ कि यो बाटो बन्नुपर्छ बन्नुपर्छ भन्ने हिसाबमा, तर पनि यो कुरालाई धेरै व्यक्तिहरूबाट धेरै नेताहरूबाट चाहिँ यहाँबाट मुख्यमन्त्री बन्ने, यहीँबाट धेरै पार्टीका प्रतिनिधि सभा बन्ने, मन्त्री बन्ने कारणले गर्दा चाहिँ यो बाटो नबनेको। अब पनि पटक पटक यो आश्वासन मात्रै होइन कि हामीलाई काम गरेर देखाउँछ, बरु कहाँ जानु पर्ने यो सडक डिभिजनले मेरो होइन भने प्रदेश सरकारले मेरो होइन भनेर प्रदेश सरकारबाट र केन्द्र सरकारबाट यो बाटोको टेन्डर रद्द गरून्, नभए स्थानीय तहको जिम्मा दिनुपर्छ, स्थानीय तहले बनाउनु चाहिँ तत्पर रहन्छ, स्थानीय तहले बनाउनु। तर पनि जनतालाई यहाँको डेलिगेसनले गर्दा यहाँ भएन, यो डेलिगेसनले गर्दा यो भएन भन्ने कुरा चाहिँ जनताको अबको आश्वासनबाट चाहिँ जनताहरू अगाडि बढ्न सक्दैन र नेताहरूलाई प्रत्येक घर घरमा गएर चाहिँ अहिले सामान्य आन्दोलन नेताहरूको घर घरमा गएर र यहाँको बाटोको फोहोर लगाएर धुलोबाट बरु यहाँ बाटो जम्मा गरेर डोजरले खन्न किन्न परोस्, हामी घर अगाडि लगाएर फोहोर फाल्न बाध्य हुन्छ, यहाँको माटो धुलो लगाएर घर अगाडि फाल्न बाध्य हुन्छ भन्दै यहाँहरू आज सम्पूर्ण आउनुभयो। यो कुरालाई नजरअन्दाज नगरिदिनु होला र अब थप यो कार्यक्रमबाट पनि कुनै पनि एङ्गलबाट चाहिँ यो कुरा सुनाइ भएन भने हामी थप चरमबद्ध आन्दोलनको घोषणा गर्न प्रतिबद्धता यहाँबाट बिदा हुन्छ। हस्त।
ल भन अब। धन्यवाद आकाश भण्डारीज्यू र
सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद, किनकि आजको यस कार्यक्रममा हाम्रो जुन यो सङ्घर्ष छ, जुन हामी यो बासिन्दा भएर यो 5 नम्बर रानीजरुवा मात्र यो होइन कि आलुमण्डी मात्र होइन कि यो हाम्रो यो 5 नम्बर वडामै समस्या, यहाँको समस्या हो यो। यसमा उपस्थित सम्पूर्णलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। म धेरै कुरा गर्न चाहेन, मभन्दा अगाडि धेरै अग्रज दाईहरू बोल्नुभयो, साथीहरू बोल्नुभएको छ, त्यहाँहरूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ र मेरो पनि शब्दहरू ती नै आउनेछन्। मैले ती भन्दै क्रममा चाहिँ फेरि शब्दहरू दोहोरिरहला। म हाम्रो यो आजको 1 घन्टे जुन चक्काजाम कार्यक्रम हो, यदि हाम्रो माग सुनाइ भएन भने हामी आज 1 घन्टा जुन चक्काजाम गऱ्यौँ, भोलिको दिनमा 1 घन्टा मात्र होइन, रात बिरातमा हामी 24 घन्टा हामी चक्काजाम गर्नको लागि पनि पछि हट्ने छैनौँ। यो एउटा युवा जीबीजीएमको वचन हो, यो एउटा जीबीजीएमको वचन हो, जो कि 5 नम्बर वडा राइन्जोरामा बस्ने व्यक्ति हो। यो व्यक्तिको यो जुन शब्द छ, यो लागुमा तपाईँको यो व्यवहारमा पनि अहिलेसम्म उतारेको छ र उतार्ने पनि छ भन्दै म मेरा दुई शब्द यही टुङ्गाएँ। हस्त, धन्यवाद।
धन्यवाद जीबीजेएमज्यू। ल चेन गराइदिनु होला, चेन गराइदिनु होला। ओ शान्तिपूर्ण तरिकाले, शान्तिपूर्ण तरिकाले, शान्तिपूर्ण तरिकाले गरिदिनु होला, शान्तिपूर्ण तरिकाले गरिदिनु होला। यो जबरजस्ती बाइक हाल्ने काम नगर्नु होला, युवाहरू आकर्षित हुन सक्नुहुन्छ।
यसरी आन्दोलनलाई बिथल्न नखोज्न होला। यसरी बाइक हालेर तपाईँहरूलाई धेरै अप्ठ्यारो पर्न सक्छ।
हामीले यो आवाज उठाएको तुलसीपुरको लागि हो। हामीले तुलसीपुर राम्रो बनोस्, केही पनि एक घन्टा मात्रै भनेका छौँ। एक घन्टा कुनै यो चोक बाहेक चाहिँ अरू सबै बाटो खुला गरिएको छ। एक घन्टा पनि तपाईँहरूलाई धैर्य धारण गर्ने सक्ने चाहिँ क्षमता छैन भने चाहिँ यसबाट निक्लिने परिणामको स्वयं भागीदार बन्नुपर्ने हुनेछ। कसैले कहीँ कतै दादागिरी चाहिँ यहाँ नदेखाउनु होला। ल, हामी चाहिँ केही समय नारा लगाउनेछौँ। हाम्रो चेनमा भएका सबै साथीहरू उपस्थित सबैहरू चाहिँ अगाडि हामी एक ठाउँमा भेला भई सँगै नारा लगाउनेछौँ है त। सबैजना अगाडि आइदिनु गर्दछौँ, सबैजना अनुरोध गर्दैछौँ। अब हामीसँग मात्रै समय छ, लगभग करिब करिब 15 मिनटसम्म चाहिँ हामी केही चाहिँ लगाउनेछौँ। सबै चेन बनाउनु भएको साथीहरू अगाडि आइदिनु होला। नेताज्यू हाम्रो बाटो खै, ल
नेताजी हाम्रो बाटो
यो यसलाई देखाउँदा है।
ल ल ल।
नेताज्यू हाम्रो बाटो खै, नेताज्यू, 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 जनता बिरामी नेता कति हरामी, जनता बिरामी नेता कति हरामी, जनता बिरामी, जनता बिरामी, जनता बिरामी, जनता नेता बिरामी। सरी सरी हाम्रो बाटो हाम्रो अधिकार, हाम्रो बाटो हाम्रो अधिकार, हाम्रो बाटो हाम्रो बाटो हाम्रो बाटो हाम्रो बाटो। वर्षा आयो हिलो घाम लायो धुलो, वर्षा आयो हिलो घाम लायो धुलो, वर्षा आयो हिलो, वर्षा आयो हिलो, वर्षा आयो हिलो। नेताज्यू हाम्रो बाटो खै, नेताज्यू, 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 नेताज्यू। फेरि पनि भन्छौँ, वर्षा आयो हिलो।
आश्वासन होइन काम चाहियो। 3 वर्षको बाचा धुलो र हिलो मात्र। 3 वर्षको जात्रा हिलो र धुलो।
अर्को छ हामीसँग मिनरल वाटर पिउने नेता धुलोसँग सास फेर्ने जनता है। मिनरल वाटर पिउने नेता, मिनरल वाटर पिउने नेता, मिनरल वाटर पिउने नेता, जनता बिरामी नेता कति हरामी। अब अर्को है, हाम्रो बाटो सिनेमा होइन कमिङ सुन कति हेर्ने। हाम्रो बाटो सिनेमा होइन, हाम्रो बाटो सिनेमा होइन, हाम्रो बाटो सिनेमा होइन, हाम्रो बाटो सिनेमा होइन, हाम्रो बाटो सिनेमा होइन। 3 वर्षको बाचा हिलो धुलो र हिलो मात्रै, 3 वर्षको बाचा धुलो र हिलो मात्रै, 3 वर्षको बाचा, 3 वर्षको बाचा, 3 वर्षको बाचा, 3 वर्षको बाचा। फेरि हामी दोहोऱ्याउँछौँ, मिनरल वाटर पिउने नेता धुलोसँग सास फेर्ने जनता, मिनरल वाटर पिउने नेता, मिनरल वाटर पिउने नेता, मिनरल वाटर पिउने नेता। अर्को कुन छ?
हाम्रो बाटो हाम्रो अधिकार,
जनता बिरामीवाला त्यो होइन छ नि, जनता बिरामी।
हाम्रो बाटो हाम्रो अधिकार, हाम्रो बाटो हाम्रो बाटो हाम्रो बाटो हाम्रो बाटो। अब फेरि भन्छौँ, जनता बिरामी नेता कति हरामी। जनता बिरामी, जनता बिरामी, जनता बिरामी, जनता बिरामी, जनता बिरामी। अर्को नेता आउँछन् चुनावमा बाटो कहिले आउँदैन। नेता आउँछन् चुनावमा बाटो कहिले आउँदैन। नेता आउँछन् चुनावमा, नेता आउँछन् चुनावमा, नेता आउँछन् चुनावमा, नेता आउँछन् चुनावमा। अर्को के छ?
अर्को के छ?
नेताज्यू हाम्रो बाटो खै, नेताज्यू हाम्रो बाटो खै है। नेताज्यू, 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 सांसदज्यू, मेयरज्यू, नेताज्यू, सांसदज्यू, मेयरज्यू, सडक डिभिजन, सडक डिभिजन, प्रदेश सभा, संसद सभा, प्रदेश सभा, नेताज्यू, हाम्रो बाटो हाम्रो अधिकार, हाम्रो बाटो हाम्रो बाटो हाम्रो बाटो। 3 वर्षको बाचा हिलो। अब अर्को कोही आउनुहुन्छ? 3 वर्षको बाचा हिलो र धुलो मात्र। साथीहरू, हाम्रो 12 देखि 1 बजेको कार्यक्रम रहेको हुँदाखेरि अब करिब करिब हामी 10 मिनट मात्रै छौँ। 1 बजे चाहिँ हाम्रो कार्यक्रमको समय चाहिँ सकिनेछ। हामीसित
पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, बुद्धिजीवी, व्यापारी र राजनीतिक नेताहरूमा हाम्रो यो आन्दोलन अथवा एक घन्टे चक्काजाम आयोजकको तर्फबाट यहाँहरूमा फेरि हामी हार्दिक नमन टक्र्याउन चाहन्छौँ। हामीलाई हाम्रो ठाउँ हाम्रो गाउँ राम्रो बनाउनु चाहिएको हो, ताकि चक्काजाम आन्दोलन गरेर हामी कुनै नेता बन्ने, कुनै व्यक्तिगत स्वार्थ लिने हैसियत अथवा चाहिँ हामी उद्देश्यमा छैनौँ। तसर्थ हाम्रो एउटा साझा उद्देश्य हो, हाम्रो ठाउँलाई राम्रो बनाऊ भन्ने साझा उद्देश्य हो। यो उद्देश्य प्राप्तिको लागि जुन चक्काजाम गरेका छौँ, यसमा सम्पूर्ण तह तब्काबाट सहयोग समर्थन गर्नुहुने महानुभावहरूमा हामी हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ र विशेष गरी तुलसीपुर वडा नम्बर 5 को वडा सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो समस्यालाई मध्यनजर राखेर यो समस्याको समाधान सम्बन्धित सरकारी निकायबाट हुनुपर्छ भनेर हाम्रो आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै उहाँहरूको उपस्थित भएकोमा पनि उहाँहरूलाई हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। र कतिपय कुराहरू हामीले सतहीदेखि बुझ्नुपर्छ, गहिराईदेखि बुझ्नुपर्छ, सतहीदेखि मात्र बुझेर हुँदैन। हामी वडा सरकारको समन्वयमा झन्डै 11 पटक सहरी विकास मन्त्रालय घोराईमा गएर सहरी विकास प्रमुखलाई झकझक्याएका छौँ। हामीले वडा सरकारकै समन्वयमा गएर प्रदेश मन्त्रालयमा गएर पनि सहरी विकास मन्त्री लगायत मुख्यमन्त्रीसँग पटक पटक हामीले हाम्रा समस्याहरू वडा मार्फत राखेका छौँ। र त्यति मात्र नभएर हाम्रो यो क्षेत्रका प्रदेश माननीय प्रदेश सांसदसँग पनि वडाको समन्वयमा धेरै पटक भलाकुसारी र हाम्रा समस्या जगजाहेर गरेका छौँ। यसरी हामी अघि बढ्दा पनि हाम्रो समस्या जिउको तिउ रहेकोले हामी बाध्यात्मक स्थितिमा आज यो सडकमा उभिन बाध्य भएका छौँ। हामीलाई आशा छ हाम्रो बाटो छिटै बन्ने कुरामा सम्बन्धित सरकारी निकाय गम्भीर हुनेछ। यदि गम्भीर नभएको खण्डमा हाम्रा समस्यालाई पुनः उजागर गरेर हामी आन्दोलित हुनेछौँ। र मलाई लाग्छ यो चाहिँ तुलसीपुर बस पार्क रानी जरुवाको बस्तीबाट सम्पूर्ण 17-18 टोलबाटै उपस्थित सम्पूर्ण उपस्थित भएको महानुभावहरू अथवा टोल विकास संस्थाका बासिन्दाहरू, टोल विकास संस्थाका पदाधिकारीहरू सबैलाई हामी यो को तर्फबाट हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ। आदरणीय महानुभावहरू, हाम्रो जुन यो आजको निर्धारित समयको 1 घन्टाको चक्काजाम थियो, यो चक्काजामले सार्थक रूप लिन नसकेको खण्डमा अर्थात् सम्बन्धित निकायबाट यसको कुनै पहल कदमी अथवा सुनवाई नभएको खण्डमा हामी आन्दोलनका थप कार्यक्रमहरू स्वरूप परिवर्तन गर्दै अगाडि बढ्ने कुरा पनि जानकारी गराउँदछौँ। र साथै यसको प्रतिफल, आजको 1 घन्टाको चक्काजामको प्रतिफल के आउँछ त्यसको संश्लेषण गरेर हामी पुनः हाम्रो मासलाई अथवा चाहिँ हाम्रो यस बस्तीका बासिन्दाहरूलाई सूचना सम्प्रेषण गरेर थप आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउने बाचा पनि गर्न चाहन्छौँ। साथै जुन सूचना हामीले सम्प्रेषण गर्नेछौँ त्यो सूचनाको आधारमा सूचनाले दिएको मिति समयमा यहाँहरूले चाहिँ
आयो भनेपछि आएन भनेपछि
यहाँहरू पुनः उपस्थित हुनुपर्ने भएको खण्डमा उपस्थित भइदिनुहुनेछ भन्ने कुरा राख्दै आजको एक घन्टाको चक्काजाम यही समापन भएको जानकारी गराउँदै सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक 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 कृतज्ञता प्रकट गर्दै म पनि बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
यो सरकार पछि जति आउँछ यो कुराहरू अप्ठ्यारो परिस्थिति आए पनि त्यसको पूर्ण जिम्मेवारी चाहिँ सरकारले नै लिनुपर्छ, राज्यले लिनुपर्छ भन्ने चाहिँ। र यसमा यो आन्दोलनमा त यो स्थानीय सरकार सम्पूर्ण स्थानीय सरकार पूर्ण रूपमा चाहिँ यो ठाउँमा उपस्थित हुनुपर्छ भन्ने मेरो मान्यता हो। र आज दुःख के लाग्छ, अघि पनि मैले भनिसकेको छु, हामी वडा अध्यक्षले भने त सुनवाई हुँदैन। तपाईँहरू भन्नुहुन्छ छोटे राजा के अरे वडा सरकार भन्नुहुन्छ, सिंहदरबारको अधिकार वडामा भन्नुहुन्छ, खै देख्नु भएको छ? केही पनि छैन, सुनवाई नै हुँदैन। भनेपछि यो जनताको सुनवाई कहिले हुने त भनेर त्यो हिसाबले म पनि यसमा आएको र स्थानीय सरकार पालिका सम्पूर्ण जनप्रतिनिधि जति हुनुहुन्छ यहाँ आउनै पर्छ। यदि समाधान भएन भन्ने चाहिँ मेरो अनुरोध पनि छ।
ल दर्शकवृन्द, आजको 1 घन्टे चक्काजाम कार्यक्रम समापन भइसकेको छ। यदि यो कार्यक्रमको सुनाइ भएन भने भोलि थप कडा रूपमा जाने प्रतिबद्धता जनाउनु भएको छ आयोजक टिमले। ल आजको भिडियो हेर्नु भएको थियो भने भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा हुन्छ। हस्त नमस्कार, धन्यवाद। ल चक्काजाम खुलिसक्यो,